मेन्टल हेल्थ चाहिँ यस्तो फक्टअप थियो नि, this was not okay यार, कि मेरो घरमा कसैले मलाई बुझ्नुहुन्छ जस्तो क्या। फिमेल साइकियाट्रिस्ट, त्यो त मेरो साथीले मलाई डेली भनेको कुरा हो कि want to take medicines. I was going through a lot है। Seen someone crying in bathroom, it was me. ती 0.1% trigger गऱ्यो भने म उहाँमा रोइदिन्थेँ क्या। I was never depressed. I should bring my parents to get healed. Like, we just used to trigger each other के। I very karmic relationship.
I think men will never get it.
Hello guys, welcome to my YouTube channel. This is my first video in YouTube. So don't forget to like, share, subscribe. यो चाहिँ मेरो लिटरली फोर्थ सुट हो because I was so nervous and everything. आज चाहिँ मैले I want to say it as casually as I put Instagram story. So let's get started. Today I'm gonna share you my personal experiences with psychiatrist of Nepal. Yeah, I have been there, sadly. So let's get started. So long, मलाई चाहिँ 10 वर्ष अगाडि जस्तो लाग्छ होइन, तर यो चाहिँ I think as I'm 23 now, it's 5 years, कति, 4 years ago when I was 19. So back when I was 19, मेरो मेन्टल हेल्थ चाहिँ यस्तो फक्टअप थियो नि होइन। I just don't have any other word to describe it. It was so fucked के, oh my God, I just can't even explain it होइन। मेरो अनि चाहिँ त्यति बेलामा चाहिँ मलाई एकदमै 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 धेरै प्यानिक एट्याक आउँथ्यो। I don't know about anxiety attack, panic attack, त्यस्तो त्यस्तै क्या। दुइटै दुइटा चाहिँ मेरो जिन्दगीमा चाहिँ एकदम धेरै रुटेड थियो कि त्यति बेलामा when I was 19. अनि नाइन्टिनमा चाहिँ मलाई थाहा भएको, by the way, this is panic attack, this is anxiety attack भनेर। I don't know, मलाई बच्चैदेखि कहिलेकाहीँ चाहिँ हुन्थ्यो होइन, तर when I was 19 it was so casual क्या। I was crying one day होइन घरमा, and then I thought that this was not okay यार होइन, यस्तो नि हुन्छ र जस्तो लाग्यो कि मलाई। अनि पछि मैले मेरो साथीलाई भनेँ, मलाई यस्तो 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 हुन्छ, is this even normal टाइपको भनेर भनेँ मैले मेरो साथीलाई। अनि पछि she said, "I don't think this is normal" यताउति। अनि उसको दिदी चाहिँ डक्टर हुनुहुन्छ, so she recommended me some of the hospital and doctors, psychiatrist and everything होइन। अनि पछि I was still confused कि मैले चाहिँ घरमा भनेको थिइनँ I was having this problems and everything भनेर, because I have never thought कि मेरो घरमा कसैले मलाई बुझ्नुहुन्छ जस्तो क्या, which is very wrong होइन। मैले मेरो घरमा केही पनि सेयर नै गर्दिनँ थिएँ क्या। अनि पछि त्यसपछि म हस्पिटल जान्छु चाहिँ सोचेँ, किनभने I was not feeling well. Every day I was crying and every day मेरो आँखा यत्रो यत्रो सुन्निएको हुन्थ्यो होइन। अनि पछि I don't know what to do के, I just can't control it. म चाहिँ त्यो रुने नर्मलवाला रुन्छ नि मान्छेले, रोएर कति आनन्द आउँछ, सुत्छन् होइन, त्यस्तो हुँदैन थियो कि। मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म रुँदाखेरि मेरो दुनियाँ नै खत्तम हुन्छ, आज म मरिहाल्छु, यही था हमारा अन्तिम हुन्छ नि, यही हो मेरो एन्ड जस्तो लाग्ने। अनि पछि I don't know how to describe it the right way, but मेरो मुटुबाट चाहिँ कस्तो ब्लिडिङ भएको फिल हुने क्या मलाई। म त मेरो मुटुबाट ब्लिडिङै भयो जस्तो लागेको थियो मलाई त होइन। अनि पछि ब्लिडिङ भएको फिल हुने, अनि पछि मुटु एकदमै धक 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 धक, it's like very fast के। अनि त्यसपछि जे होस्, म अनि पछि हस्पिटल जान्छु सोचेँ। अनि पछि म हस्पिटल गएँ। सो I think 19 20मै हो जस्तो लाग्छ, I didn't remember, तर नाइन्टिनमा चाहिँ मलाई थाहा भएको this is panic attack भनेर होइन। अनि पछि त्यसपछि म हस्पिटल गएँ होइन। अनि हस्पिटल जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि एउटा फिमेल साइकियाट्रिस्टसँग म भेटेँ। I don't remember her name. I destroyed all the papers that is linked with that because मलाई लाग्यो मेरो घरमा थाहा हुन्छ एन्ड एभ्रिथिङ। सो एनिवेज, अनि त्यसपछि म त्यहाँ गएँ होइन। अनि के भयो, अनि पछि I shared हर मेरो प्रब्लम होइन। अनि she was trying her best to be empathetic होइन। She consoled me, but हुन्छ नि, I didn't feel like she gets me क्या। ओहो, तिमीलाई त यस्तो भएको रहेछ, oh my God, it's so sad, यस्तो यस्तो भन्नुभयो मलाई होइन। बट त्यो त मेरो साथीले मलाई डेली भनेको कुरा हो कि I needed something जसमा चाहिँ चुट्कीमा मेरो सोल्युसन निस्कोस्। As I am a Gen Z होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि म भित्र जाने बित्तिकै मेरो सोल्युसन यसरी निस्किन्छ जस्तो लाग्छ मलाई होइन, लाग्थ्यो। अहिले चाहिँ अहिले I'm far mature, तर पनि होइन।
अनि त्यसपछि त्यस्तो त कहाँ हुन्छ त, होइन? I am not going through some physical pain or something. Physical pain पनि भोलिपल्ट नै त ठिक हुँदैन नि त, होइन? अनि झन् यो त मेन्टल इस्युज थियो। अनि पछि I was not that aware at that point. अनि पछि म चाहिँ एकै दिनमा ठिक हुन्छ जसरी गएको थिएँ, बट त्यस्तो भएन। अनि I just don't feel heard. I felt heard, तर not that heard that she understood me के। लाइक मैले अहिले रेकर्ड गरेर छु नि, अब कसैले मलाई अदर साइड सुनेको त छैन अहिलेसम्म, होइन? मैले रेकर्ड गर्दा गर्दै तर म त्यस्तै भयो कि मलाई कस्तो भित्तासँग बोलिरहेको छु जस्तो फिल भयो क्या। अनि त्यसपछि anyways, and she gave me bunch of medicines. I didn't, म चाहिँ त्यहाँ जस्ट काउन्सिलिङको लागि गएको थिएँ क्या। मलाई यति धेरै मेडिसिन दिएर पठाउनु भयो, होइन? चाहिँ म पुरै कन्फ्युज ला। अनि चाहिँ I am not someone who takes pain killer पनि के। मलाई म पिरियड भएर मर्न लाग्दाखेरि पनि पेन किलर कहिले पनि खाँदिनँ। मलाई रुगाखोकी लाएर मेरो पुरै दिमागै आज हम चल बसे भन्दाखेरि पनि म पेन किलर खाँदिनँ। त्यो पनि ब्याड थिङ नै हो फिर भी के, just to give you context. अनि त्यसपछि म त पुरै फुल्ली कन्फ्युज थिएँ क्या। म त ला खाम कि नखाम, खाम कि नखाम। अनि पछि मैले फेरि त्यही साथीलाई गएर सोधेँ, म चाहिँ यो किन हेरिरहेको छु भन्दाखेरि अस्ति मैले यस्तै रेकर्ड गरेको थिएँ, अनि पछि record was not recorded. Anyways, अनि पछि मैले त्यही साथीलाई सोधेँ, होइन, म खाम कि नखाम, I don't know what to do हुन्छ नि। मलाई यसो मेडिसिनमा चाहिँ कस्तो, I don't want to take medicines यताउति। अनि यस्तो खालको मेडिसिन्सहरू चाहिँ फेरि हर्मोनल हुन्छ नि त। अनि I just didn't want that kind of thing in my life क्या। अनि पछि उसले चाहिँ फेरि मलाई होइन, अब एकचोटि जचाइसकेको छ, खाएर हेर न के हुँदो रहेछ टाइप्स भन्यो, होइन? अनि पछि मलाई चाहिँ एक दुई हप्तापछि खै कहिले फलोअपमा बोलाउनु भएको थियो कि। अनि पछि म त के गर्ने क्या, म त यस्तो क्रेजी भयो क्या है, म त के गरौँ के गरौँ के गरौँ के गरौँ। अनि पछि म त्यो ल्याएको दिन चाहिँ एक दिन खाएर हेरिदिउँ न त जस्तो म चाहिँ त्यो मेरो साथीको कुरा मानेँ मैले, होइन? अनि पछि मैले चाहिँ ल खाएर हेरिदिउँ न त भनेर खाएँ मैले। 24 आवर्स मेरो दुनियाँ पल्ट्यो के लिटरली क्या हुन्छ नि। My background thought, the feeling of overwhelming, होइन, अल वेन्ट अवे। अनि पछि it just went away like that and I was so scared क्या हुन्छ नि। अब के कस्तो ओए, जुन कुराले मलाई दिन दिन रात तकलिफ दिइरहेको छ, त्यो एउटा औषधिले ठिक हुन्छ भन्दाखेरि त त्यो त मलाई एकदमै धेरै स्केरी लाग्यो क्या। अनि पछि मलाई चाहिँ फेरि I am very scared towards attachment. I'm Aquarius, by the way. अनि पछि मलाई चाहिँ यस्तो औषधि मान्छे यस्तोमा केही अट्याच नै हुने थिएन क्या जिन्दगीमा, होइन? अनि पछि attachment and addiction, I am not very, that's not my, I just don't fit in with that, होइन? अनि पछि त्यसपछि मैले I just didn't wanted that, होइन? अनि पछि त्यसपछि मैले भोलिपल्टबाट चाहिँ मैले एकदमै धेरै आफ्नो दिमाग युज गरेर चाहिँ म चाहिँ अह भोलिदेखि म औषधि खान्न सोचेँ क्या। एक दिन खाएँ कि मैले औषधि, होइन? अनि पछि भोलिदेखि चाहिँ म औषधि खाँदै खान्न सोचेँ। अनि पछि मैले खाना छोडिदिएँ, होइन? ओ my God, त्यो एक दिनको औषधिले मलाई 7 दिनसम्म साइड इफेक्ट दिएको क्या। My head was just bursting क्या। मेरो टाउको यति दुखेको थियो, म त यो औषधिले मलाई माइग्रेन पो दिएर गयो क्या जस्तो लागेको थियो, होइन? तर and then I didn't went for follow-up. I didn't, मैले त्यो साथीसँग बोल्न छाडेँ कति दिन, होइन? I mean हामी चाहिँ त्यस्तो धेरै बोल्न छाड्यौँ सम एक दुई महिना। अनि त्यसपछि मलाई त के, अनि पछि के के बोल्ने क्या, उसले दिएको हस्पिटल गएको छु, उसले दिएको डक्टर गएको छु, अनि पछि त्यसको केही अब डक्टरले दिएको औषधि खाएको छैन, के फलोअपमा के भन्नु मैले, होइन? अनि एनिवेज म त्यो डक्टरकोमा गइनँ। अनि पछि मेरो प्यानिक एट्याक चाहिँ फेरि कस्तो थियो भन्दाखेरि 3-4 महिना हुने, 3-4 महिना ठिक हुने, 3-4 महिना हुने, फेरि 3-4 महिना ठिक हुने, यस्तो खालको थियो कि। एन्ड then त्यसपछि चाहिँ मलाई फेरि 3-4 महिना 5 महिना ठिक भयो, अनि फेरि त्यस्तै भयो। अनि पछि मैले चाहिँ मेरो जिन्दगीमा चाहिँ यो फेज अफ लाइफ चाहिँ कन्टिन्यू थियो क्या। 3-4 महिना, this is like loop I am going through. 3-4 महिना ठिक हुने, 3-4 महिना फेरि त्यो हुने, 3-4 महिना फेरि ठिक हुने, त्यस्तो खालको, होइन? अनि पछि फेरि एक वर्ष जस्तो पछि फेरि I was going through a lot है त्यति बेलामा। अनि पछि फेरि मलाई एकदम धेरै गाह्रो हुन थाल्यो क्या। अनि त्यसपछि गाह्रो आयो फेरि त्यही कस्तो लाइक रुँदाखेरि कन्ट्रोल नहुने। अनि पछि म चाहिँ जताततै रुन थालेँ, भगवान्, म त like I am bleeding everywhere हुन्छ नि। अनि I used to go to Slington College. अनि 2-4 वर्ष अगाडि चाहिँ if you are the Slington कलेजको स्टुडेन्ट, Then if you have seen someone crying in bathroom and you don't know who it was, it was me. अनि पछि म चाहिँ फेरि साथीहरू चिया खान जाँदाखेरि नि कसैले मलाई यति 0.1% trigger गर्यो भने म उहाँमा रोइदिन्थेँ क्या। I just didn't know what to do at that point. I was just bleeding everywhere and I didn't want to. अनि पछि when this is the point है, when you are vulnerable with someone who is emotionally immature, then you fucked it up. साँच्चीकै क्या, you fucked it up. They will, हुन्छ नि, के भन्ने यार, अब humiliate you for the rest of their rest of, एकछिन ल, they will humiliate you for the rest of your life if you are in that surrounding. So I do not recommend you to cry in front of others, especially men. Never, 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 never ever cry in front of men. यो चाहिँ मेरो लाइफको मोटो नै हो क्या अब जिन्दगीमा चाहिँ। अनि त्यसपछि के भयो? अनि त्यसपछि मलाई चाहिँ एकदमै धेरै गाह्रो हुन थाल्यो। So I went again, not same doctor, त्यही डक्टरकोमा चाहिँ गइनँ म, त्यही साइकियाट्रिस्टकोमा चाहिँ गइनँ म, होइन। अनि पछि म चाहिँ अर्को साइकियाट्रिस्टकोमा गएँ। She was also female because I was not comfortable with men के। किन भन्दाखेरि they will never ever understand me फर्स्टमा त। किन भन्दाखेरि all I have this childhood trauma and everything is about men. अनि पछि what if, होइन, भनेको त छैन, but what if he says me, "ये तो सबके साथ होता है, तुम कोई स्पेसल नहीं हो", म झन् ट्रमाटाइज हुन्छु जस्तो लाग्यो मलाई, होइन। So I wanted a female doctor, female psychiatrist, and त्यसपछि म फेरि अर्कोवाला अर्को साइकियाट्रिस्टकोमा गएँ। अनि पछि she really got me है, she understood me, she listen me. I feel so heard. This time I didn't felt like I talked with भित्ता। अनि पछि म चाहिँ ल ठिकै छ नि त, like there are some good psychiatrist, like फर्स्टमा जे भयो त्यो मात्र हुँदैन जस्तो लाग्यो मलाई, होइन। अनि पछि I have gone to her therapy. She didn't prescribe me anything, किनभने मलाई डिप्रेसन नै थिएन क्या। I knew कि म त्यस्तो depress, I mean, no offense है, but I have like ups and downs, but I was never depressed. अनि पछि I have like severe panic attack, severe anxiety, अनि मेरो लिटरली हात काम्थ्यो क्या यस्तो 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 वाला, but I was not depressed and I knew it. अनि पछि मैले डक्टरलाई पनि भनेँ, I don't think I don't want to take medicines यताउति भनेर भनेँ। अनि पछि डक्टर वाज लाइक ओके, हुन्छ नि, you don't need to खालको भन्नुभयो। अनि त्यसपछि मैले के गरेँ, अनि त्यसपछि चाहिँ we talked a bit, हुन्छ नि, एउटा दुइटा सेसन्स। त्यसपछि चाहिँ doctor recommended me some therapy. So त्यो थेरापी is basically meditation. त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि, लाइक सपोज इमेजिन है, म चाहिँ त्यो थेरापीमा चाहिँ there was one bed. डक्टरले चाहिँ मलाई त्यो बेडमा चाहिँ लेट्न भन्नुहुन्थ्यो, सुत्न, लाइक यस्तो, I don't know, उत्तानो परेर होइन सुत्न भन्नुहुन्थ्यो। अनि पछि त्यो सुतेपछि चाहिँ आँखा चिम्म गर्नुहोस्, तपाईँको सबै ध्यान, चिन्ता, प्रेसर सबै आफ्नो टाउको माथि ल्याउनुहोस्, यस्तो यस्तो टाइप्स होइन, just to show you what the therapy was about. अनि I don't know, मैले बिर्सेँ कि त्यो थेरापीले के भन्छ भनेर, but it was really helpful for me. अनि त्यो थेरापीको चाहिँ तिनवटा सेसन्स थियो, मैले तिनटै सेसन्स लिएँ। अनि त्यसपछि I was quite fine के। त्यसपछि चाहिँ अनि पछि यताउति, अनि पछि I was still taking her sessions. अनि पछि thank God मलाई त्यस्तो अट्याचमेन्ट इस्यु चाहिँ छैन, म त क्रेजी हुन्थेँ क्या नभए, होइन। अनि त्यसपछि के भयो? अनि पछि I was taking her sessions and everything. अनि पछि I was telling her होइन, मैले चाहिँ त्यो डक्टरलाई चाहिँ अब आफ्नो सबै भन्नु पऱ्यो नि त, to be fixed, to be healed, you have to share everything. अनि सेयर गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हाम्रो सेसन्समा प्रोग्रेस आउने बेलामा चाहिँ डक्टरले मलाई के भन्नुभयो भन्दाखेरि, "I think you should bring your parents here to, हुन्छ नि, तिमीलाई ठिक हुनको लागि, फर एभर टु गो, तिम्रो प्यानिक एट्याक सधैँको लागि जान या तिम्रो anxiety, whatever it is, I think you should bring your parents here." 2 minutes of silence होइन।
अनि म के भन्नु क्या, ए भगवान्! मेरो पेरेन्ट्सलाई थाहा छैन एक त म यहाँ साइकियाट्रिस्टकोमा आएको छु। अनि त्यही माथि I should bring my parents to get healed? Oh my God! अनि त्यसपछि मलाई I was that was a such a no for me. अनि पछि मैले डक्टरलाई चाहिँ I don't think they will, मतलब I don't feel हुन्छ नि, I don't feel like calling them यताउति भनेर भनेँ मैले। अनि पछि होइन, तिमी आफ्नो प्यारेन्ट्सलाई लिएर आऊ, नत्र त तिम्रो यति धेरै हिल भएको त उनै भएन, like you have to talk to your parents, you have to communicate भनेर यस्तो यस्तो खालको भन्नुभयो। अनि I just didn't want, I was just not ready for that. अनि त्यसपछि चाहिँ मैले "Is there any other option? योभन्दा के अरू अप्सन छ?" भनेर सोधेँ होइन। छैन, छैन। एन्ड then त्यसपछि मैले ल ल लिएर आउँछु प्यारेन्ट्सलाई, अर्को सेसनमा चाहिँ म प्यारेन्ट्सलाई बोकेर आउँछु, मम्मी बाबा म यस्तो भनेर भनेँ। अनि पछि तर नो, सरी सरी भयो, म त I can't, I can't, I can't है। अनि पछि त्यसपछि मैले त्यहाँ पनि जान छाडेँ मैले। I quit क्या त्यति बेलामा होइन। मैले ल ल भनेर भनेँ, बट म त्यसपछि चाहिँ गइनँ किनभने I was not ready to tell my parents about my trauma, childhood trauma होइन। अनि त्यसपछि के भयो भन्दाखेरि, I don't know why है, I have yet to figure this out, but I just don't want my parents to see this video also. अनि त्यसपछि चाहिँ अनि फेरि I was okay for very long, I think. यो म 20 वर्षतिर, 20 इयर्स हुँदाखेरि गएको हो। अनि त्यसपछि एक वर्ष मलाई त्यस्तो केही पनि भएन। अनि I don't know if I was okay or I was just avoidant. I don't have that. मैले आफूले आफूलाई त्यति बेलामा तोल्नै सकिनँ क्या होइन। Am I being avoidant or am I just like this होइन? Am I okay? Am I healed? I didn't know that. अनि त्यसपछि एक वर्षपछि I was getting triggered left and right, left, right, center, whatever it is होइन। अनि पछि त्यति बेलामा चाहिँ I was in, अहिले सोच्दाखेरि चाहिँ मलाई रियलाइज हुन्छ, that was very karmic relationship. अनि we both used to trigger each other so much क्या। अनि फर्स्ट फर्स्टमा चाहिँ म मात्रै ट्रिगर हुन्थेँ, पछि चाहिँ हामी दुवैजना ट्रिगर हुन थाल्यौँ। अनि not something to be about, very traumatizing, but anyways, हामी चाहिँ दुवैजना एकदम धेरै ट्रिगर हुन थाल्यौँ एकअर्का। Like we just used to trigger each other, okay? I don't want to blame anyone, but we just used to trigger each other so much. Every day, every minute we look at each other, we used to trigger the shit out of each other होइन। अनि त्यसपछि I have that access to Vipassana. मेरो ठ्याक्कै FYP सक्यो। अनि पछि त्यसपछि I have access to Vipassana, so I went there and my world turned upside down के, like in a very good way. I am just so happy and grateful that I found my meditation, my Vipassana, and I'm just so happy. मैले विपासनालाई पाएको होइन, विपासनाले मलाई पाएको। लाइक एनिवेज, I mean, जे भयो नि होइन। अनि त्यसपछि मेरो प्यानिक एट्याक आफै, like I think that time चाहिँ, त्यसपछि चाहिँ मलाई के रियलाइज भयो भने I am त्यसपछि चाहिँ I am not being avoidant, I was healed क्या। अनि त्यसपछि there was only one person to get triggered in this relationship, then we ended it. So anyways, that story time will be for some day when I move out and I will be independent. But anyways, yeah, त्यसरी चाहिँ मेरो साइकेट्रिस्ट जर्नी भयो, which is never completed because I never told my parents, and but also I am quite healed now. अस्तिसम्म चाहिँ मलाई कस्तो डर लागिरहेको थियो क्या, फेरि सुरु हुन्छ क्या फेरि। I think that's just औषधिको side effect, I don't know. तर अहिले पनि मलाई like I think it's normal है, 6-7 महिनामा एकचोटि चाहिँ प्यानिक एट्याक आउने, आउँछ कि आउँछ कि आउँछ कि जस्तो चाहिँ हुन्छ। अनि कहिलेकाहीँ आउँछ पनि। But yeah, that's it. That I think that's very human of me to get panic attacks once in a while, and I am very fine with it. दिनदिनै भन्दा त 6 महिनाको एक वर्षको एकचोटि आउनु चाहिँ मलाई धेरै ठिक लागेको छ। So yeah, that's it. Like, share, subscribe. This is my first YouTube video again, and I'm so happy and grateful to have this courage and guts to upload my YouTube video. Yeah, sorry, पहिला 10 इयर्स अगोको सदिशा would be so happy and proud.
So last but not least, if you are planning to get help, I think you should definitely go for it without a shame. I mean, like, 3-4 वर्ष अगाडि चाहिँ there was still हुन्छ नि, "ओ माई गड, साइकियाट्रिस्ट, तोबा तोबा" टाइप्स थियो जस्तो लाग्छ मलाई चाहिँ। खोइ कि त मैले फिल गरेको, I don't know, but right now I think mentality has been quite changed. People are prioritizing their physical and mental health both, and even though they are not, you should, who cares what other people does? There are always people who will be there to drag you down. I think it should be your priority to prioritize your mental health as well in this generation. So yeah, if you are a female and you are trying to find some psychiatrist, then go for a female psychiatrist, because I think it's really hard हुन्छ नि। अब I think men will never get it, or मलाई मात्रै त्यस्तो लागेको, I don't know है। Do whatever you want, but I think you should get a help if you think you need it. And yeah, prioritize your mental health, guys, and get healed म जस्तै। And yeah, that's it. Bye bye, and don't forget to like, share, subscribe, and love you all.